प्रेमी हाम्रा जति पनि नेता नेत्रीगण हुनुहुन्छ उहाँहरू सबैलाई एकै मुष्टमा नमन टक्राउँदै मेरा दुई चारवटा कुराहरू राख्न चाहन्छु। हामी आज सिक्किमको प्रजातान्त्रिक यात्राको 50 वर्ष पार गरेको अवसरमा एक महत्त्वपूर्ण मोडमा उभिएका छौँ। सन् 1975 मा हाम्रा बाउ बाजे अनि हाम्रा समाजका अग्रजहरूको बलिदान, साहस र सङ्कल्प सिक्किमको महान देश भारतको 22औं राज्य बन्न पुग्यो। हाम्रा अग्रजहरूले अधिकार, समानता, स्वाभिमान र स्वतन्त्रका लागि जुन सङ्घर्ष गरेका थिए त्यसले नै आज प्रजातन्त्रको जग निर्माण गरेको हो। तर यथार्थ के छ आज? आज हाम्रो सिक्किम भारतको अभिन्न अङ्ग भएको 50 वर्ष पुग्दा पनि आज हाम्रो यथार्थ के छ? 50 वर्ष पुग्दा पनि जस्तो हाम्रा अग्रजहरूले देखेका सपनाहरू पुरा भए त? यो हामीले मनन चिन्तन गर्ने एउटा अहम विषय छ। के 50 वर्ष पुग्दा पनि हाम्रा अग्रज, हाम्रा पुर्खाहरूले देखेका सपनाहरू र सिक्किम, स्वतन्त्र सिक्किम निर्माण भए त? यो तमाम प्रश्नहरू हामीले आफूलाई आफूलाई गर्नुपर्छ अनि यसमा मनन चिन्तन हामीले गर्नुपर्छ। र आज विशेष मेरो विषय, मैले बोल्नुपर्ने विषय प्रजातन्त्रको 50 वर्षका भविष्यका चुनौतीहरू। अनि भविष्यका चुनौतीहरूको विषयमा मैले बोल्नु पर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि सिटिजन एक्सन पार्टी विशेष गरी हाम्रो अध्यक्ष महोदयज्यूले सिक्किममा भविष्यमा आइपर्ने चुनौतीहरू बारम्बार उहाँको सम्बोधनमा, उहाँको सन्डे लाइभमा भनि नै रहनु भएको छ। किनभने सिटिजन एक्सन पार्टीले दोषारोपण अनि अर्कालाई दोष लाउने अनि एउटा सानो सानो मुद्दामा राजनीति गर्ने निर्णय गरेको छैन र हामी सल्युसनको राजनीति गर्ने हाम्रो अटोट विचार छ, हाम्रो प्रण छ। र सिटिजन एक्सन पार्टीले पहिल्यैदेखि सुरु नैदेखि कुनै पनि समस्याको समाधानको निम्ति नै हामीले राजनीति गरिरहेका छौँ। र तैपनि आज दुई चारवटा कुरा बोल्नु पर्दा अनि भविष्यको चुनौतीहरू विषय मैले बोल्नु पर्दाखेरि म यो जुन चुनौतीहरू छन्, अनेकौं चुनौतीहरू छन् र हामीले 50 वर्षमा फर्केर हेर्दाखेरि हामी माझ यति बेसी चुनौतीहरू छन्, हामीले अझै पनि 50 वर्ष बित्दा पनि हामीले बुनियादी सुविधाहरूको लागि पनि हामी पल पल मरिरहनु परेको छ, पल पल हामी तडपिनु परिरहेको छ। अघि पूर्व वक्ताहरूले जुन कुरा गर्नुभयो, हाम्रो आशिष राईज्यूले पानी, बत्ती, सडक अनि हाम्रो स्वास्थ्य, यो चिजहरूको लागि शिक्षा हामी 50 वर्ष पुग्दा पनि हामी तडपिरहेका छौँ। र 50 वर्ष भनेको कुनै मामुली कुरा होइन, 50 वर्ष भनेको धेरै लामो अवधि हो। र हामीले आज मनन चिन्तन गर्नुपर्छ कि 50 वर्षमा पनि किन हामीले बुनियादी सुविधाहरू पनि उपलब्ध गर्न सकिरहेका छैनौँ। र धेरै चुनौतीहरू मध्ये म साधारण तर अहम विषयहरूमा, दुई चारवटा अहम विषयहरूमा बोल्न गइरहेको छु। र म विश्वस्त छु कि हाम्रो आदरणीय पार्टी अध्यक्ष महोदयले पनि उहाँको सम्बोधनमा राख्नुहुनेछ। त्यसले गर्दा म छोटकरीमा दुई चारवटा यो हाम्रो जुन च्यालेन्जेसहरू छ फ्युचर, त्यसको विषयमा म बोल्न चाहन्छु। र सर्वप्रथम म आफै शिक्षाको क्षेत्रमा धेरै वर्ष मेरो लगाउ छ र म धेरै शिक्षालाई माया गर्ने व्यक्ति हो। त्यसले गर्दा सर्वप्रथम नै म शिक्षाको विषयमा अनि भविष्यमा शिक्षाको क्षेत्रमा चुनौतीहरूको विषयमा म कुरा गर्न चाहन्छु। र हामीले भर्खरै के देख्यौँ भन्दाखेरि यो पनि हामीले सिक्किम भारतमा 50 वर्ष पुरा गरेको अन्तरालमा नै हामीले के देख्नु पायौँ भने भर्खरै यही साल हाम्रो कतिवटा स्कुल्सहरू बन्द गरियो, पाठशालाहरू बन्द गरियो, प्राइमेरी स्कुल्सहरू विशेष गरी, अनि सिनियर सेकेन्डरी स्कुल्सहरूमा पनि कमर्सको जुन चाहिँ स्ट्रिमहरू छ त्यो पनि बन्द गरियो। र आज हामीले 50 वर्षको जुन चाहिँ उत्सव मनाउँदै गर्दाखेरि मलाई बहुत दुःख लागेर आउँछ कि हाम्रा पुर्खाहरूले खुन पसिना बगाएर त्यो स्कुलहरू निर्माण गर्नु, त्यो पाठशालाहरू निर्माण गर्नु कति कठिन थियो होला उहाँहरूलाई। कतिले आफ्नो जमिन दानहरू गरे, कतिले आफ्नो पसिना बगाए, कतिले श्रमदान दिए, अनि मात्र पाठशालाहरू एउटा पाठशालाहरू इस्टाब्लिस भयो। त्यहाँनिर कति दुःख थियो होला, बाटो थिएन होला, तर आज सरकारले एउटा राम्रो पोलिसीहरू नगरिकन, स्टेक होल्डरहरूसँग बातचित नगरिकन, बुद्धिजीवीहरूको सरसल्लाह नलिकन सोझै उहाँले बन्द गरिदिनु भयो। र आज त्यस पाठशालाहरूको इन्फ्रास्ट्रक्चरहरू, ती स्कुल्सहरू कुन अवस्थामा छ, कतै त्यो इन्फ्रास्ट्रक्चर्सहरू त बेचिसकेको छैन भन्ने पनि मलाई शङ्का छ। र अब फेरि त्यो स्कुलहरू भविष्यमा निर्माण गर्नु पर्दाखेरि के हामीले सोझै त्यसरी पाठशालाहरू हामीले फेरि पुनर्निर्माण गर्न सक्छौँ होला र? र कतै न कतै हाम्रो पुर्खाहरूले गरेको यो योगदान बलिदानमाथि यो एउटा अन्याय हो र एउटा तपाईँको उहाँहरूको श्रम, उहाँहरूको मेहनतमाथि चाहिँ हामीले कदर नगरेको म यहाँबाट ठान गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि अहिले सिक्किममा शिक्षाको माहौल अलिकति घटेको जस्तो मलाई लाग्दैछ। हामीले फर्केर हेर्दाखेरि 80को दशक, 90को दशकमा जुन पढ्ने क्रेजहरू थियो, जस्तै हाम्रो आमा बाबाहरूले पनि हामीलाई कहिले पनि नोकरीमा लाग्नु, क्लास 10 पढ्ने बित्तिकै, क्लास 8 पढ्ने बित्तिकै तिमीले नोकरी गर्नुपर्छ भनेर कहिले पनि हामीलाई भनेनन्।